मेरो नाम Balbir Tamang, All India Trinamool Darjeeling Hills Kurseong block कमिटीको म प्रेसिडेन्ट बलवीर तामाङ। र आज हाम्रो एउटा कार्यक्रम थियो पार्टीको ब्लक कमिटीको माध्यमद्वारा। र आज हामीले खरसाङ ब्लकका बिडिओ साहेबलाई हामीले विधिवत रूपमा 6 सूत्रीय हाम्रो डिमान्डहरू थियो, त्यो मध्येमा हामीले आज डेपुटेसन दिने काम गरेर आयौँ। को डिमान्डहरूमध्येमा आउँदाखेरि आज यो पहाडभरि जुन चाहिँ एउटा ग्राम पञ्चायत नयाँ बनेर आएको छ, तर केही गाउँहरूमध्येमा जहाँ चाहिँ विपक्षहरू बसे जितेर गएको थियो र साथै जहाँनिर विपक्ष छ त्यो जग्गामा चाहिँ अब भनौँ यहाँको सत्तारूढ जुन चाहिँ दल छ त्यो दलहरूले सठिकसँगले काम गर्नु सकेको छैन र त्यसको पनि हामीले जानकारी गराएका छौँ। अलिकति भिक्टिमाइज तरिकाको पाराले काम भइरहेको छ, त्यसको हामीले विरोधको लागि बिडिओलाई हामीले जनायौँ। अर्को सानो सानो कुराहरू जस्तो यो हाम्रो एउटा जनताको अधिकार क्षेत्रमा आउने कुराहरू, पञ्चायतले ग्रामसभाहरू राखेर त्यसको एनुअल एक्सन प्लानहरू तयारी गर्नुपर्ने थियो, तर ग्राम संसद कमिटीको ग्रामसभाको मिटिङहरूको पनि हामीलाई त्यति ख्याल हुँदैन र उनीहरूकोमा जो पार्टीको आफ्नो क्याडरहरू छ उनीहरूलाई वाट्सएपको म्यासेज मुताबिक त्यसमा मात्र उनीहरूले म्यासेज छोडेर ग्रामसभाहरू गरी उनीहरूको एनुअल एक्सन प्लानहरू हाल्ने काम भइरहेको छ र त्यसको पनि हामी घोर विरोध गर्छौँ। र जसरी पनि हुन्छ आउँदो दिनहरूमा सार्वजनिक रूपमा इन जेनरल पब्लिकको हितको लागि सोचेर यो चाहिँ नोटिस अगावै टालेको हुनुपर्छ ग्राम पञ्चायतहरूले भन्ने हाम्रो एउटा यो डिमान्ड पनि छ बिडिओलाई। र तेस्रो नम्बर आयो, हामी सुन्दैछौँ ग्राम सदस्य समिति सदस्यहरूका जति पनि मनोनित भएर आएका थिए र उनीहरूकै आफ्नो आफन्तले यहाँनिर खण्ड विकास कार्यालयमा पञ्चायतमा टेन्डरको कामहरू नि पाइरहेको छ भन्ने हामीले त्योहरू कुरा सुन्यौँ। यो इलिगल हो र आजको दिनमा लिगल्ली रूपमा हेर्नु भने जो मनोनित भएर गएका सदस्यहरू छन् उनीहरूको आफ्नो आफन्त फ्यामिलीबाट कसैले पनि सरकारी टेन्डरमा पार्टिसिपेट गर्नु पाइने छैन। यदि गरेको खण्डमा सही सबुत भेट्यो भने जसको चाहिँ तपाईँको सदस्यता छ उहाँको खारिज गर्नु पनि सकिन्छ र त्यसले गर्दा हामी यो पनि बिडिओलाई अवगत गर्न गएका थियौँ। अब उसो कुनै पनि गल्ती भयो भने त्यसको हामी चाहिँ हेरेर बस्ने छैनौँ र त्यसको घोर विरोध गर्नेछौँ भनेर हामीले बिडिओ साहबलाई यो पनि जनायौँ। र अर्को कुरा अझै के छ भनेदेखिलाई ग्रामीण इलाकामा ससानो बुनियादी समस्याहरू जुन जुन छ यो समस्याहरू दैनन्दिन बढ्दै गइरहेको छ र यसले गर्दा फेरि ग्राम पञ्चायतका जति पनि अधिकारी वर्गहरू छ यी अधिकारी वर्गहरू पनि यहाँको सत्तारूढ दलको पार्टीको क्याडर जस्तो भएर काम गरिरहेको छ। हेर्नुहोस् है, अन्य मान्छेलाई साधारण मान्छेहरूलाई पत्तो दिने काम गरिरहेको छैन। र हामी यहाँबाट लाखेस गर्छौँ ती अधिकारीहरूलाई पनि, तपाईँहरूले चाहिँ सरकारी अधिकारी भएर सरकारी अधिकारी जस्तो भएर काम गर्नुहोस्, पार्टीको क्याडर जस्तो भएर काम नगर्नुहोस् भन्ने हामी उहाँलाई पनि अवगत गर्दछौँ। र अर्को कुरो आउँदैछ तपाईँको, मैले भनिहालेँ यस्तो थुप्रै कुराहरू छ यहाँनिर थुप्रै समस्याहरू बढ्दै जाँदैछ। आज हामीले सोचेका थियौँ पहाडमा पञ्चायती राज फेरि फर्केर आयो, तर यी पञ्चायती राजले एउटा नयाँ उमङ्ग र ऊर्जा ल्याएर आउँछ कि भन्ने हामीले सोचेको थियौँ, तर यहाँनिर अर्कै विपरीत हुन गइरहेको छ। र हामी चाहँदैछौँ हामीले भिडियो मार्फत हाम्रो सरकारलाई, हामी हुन त बङ्गालको एउटा सत्तारूढ दलको पार्टी हौँ र पनि हामीले हाम्रो भिडियो मार्फत हामीले हाम्रो सरकारलाई यो कुराहरू बुझाउने काम गरेका छौँ आजको डेपुटेसनमा। धन्यवाद। र अस्ति भर्खर मात्र हामीले डिपी साइट सिटोङ 3 ग्राम पञ्चायत अन्तर्गत डिपी साइट सेल्पुमा हामीले एउटा त्यहाँनिर एउटा कार्यक्रम थियो। हाम्रो पार्टीमा मान्छे ममता ब्यानर्जीको आदर्श र आदर्शलाई ध्यानमा राखेर सिरोपर राखेर मान्छेहरू अलिकति त्यहाँनिर हाम्रो 15-20 घर समर्थकहरूले टिएमसीको झन्डा समाउन गएका थिए र त्यो कार्यक्रममा हामी जाँदा त्यहाँनिर हामीले हेऱ्यौँ केन्द्रको जुन चाहिँ घर घर जल योजना परियोजनाको काम थियो त्यो एकदमै लापरवाही रूपमा भइरहेको छ। हेर्नुहोस्, यो हामीले हेऱ्यौँ त्यहाँबाट र खालि हाइड्रेन्ट मात्रै बसाएको छ। यो डिपी साइट सिटोङ 3 ग्राम पञ्चायत भन्ने छ, 17 करोड 1 लाखको बजेटको काम अरे भन्ने हामीले सुन्दैछौँ, तर त्यो त्यत्रो पैसाको काम चाहिँ आज त्यति मात्रै कसरी चाहिँ भयो?
आज त्यहाँको जनताले त्यो पानी खानु पाएको छैन, हाइड्रेन्ट बसाइदिएको छ, नाला छैन, पाइप छैन, पानी छैन। यो पैसाहरू चाहिँ कहाँ जाँदैछ भन्ने कुरा नै हामीले हेर्दैछौँ र हामी यो माध्यमद्वारा भन्दैछौँ, तपाईँको प्रेस माध्यमद्वारा यो कामहरू पनि ती जग्गाहरूको कामहरू पनि झट्टैभन्दा झट्टै जनताको सहुलियत र सुविधाको निम्ति त्यो परियोजनाको पानी चाहिँ झट्ट ग्रामवासीले पाउनुपर्छ भन्ने हामी यहाँ सम्बन्धित विभाग साथै सम्बन्धित कन्ट्र्याक्टरलाई पनि हामी यहाँबाट अवगत गर्दछौँ। यदि नगरेको खण्डमा भोलि हामीले पार्टीगत रूपमा कुनै इनिसिएटिभ लिनु परे हजुरलाई कुनै अप्ठ्यारो होला, हामी त्यसको दायित्व दायी रहने छैनौँ भन्ने हाम्रो एउटा उहाँहरूलाई एउटा आह्वान पनि छ। घर घर जल योजना परियोजनाको थुप्रै ठाउँबाट हामीलाई यसको खबरहरू आउँदैछ। हालैमा एउटा गौरीशङ्कर टी स्टेटको जुन चाहिँ यो व्यवस्था पनि यस्तै प्रकारको छ, खालि हाइड्रेन्ट र पाइप मात्रै जोडिदिएको छ, त्यहाँको ग्रामवासीले आजसम्म पानी पाउन सकेको छैन। 3 करोड कति लाखको काम रहेछ, परियोजना रहेछ, तर त्यो पैसा कहाँ गयो, कसो गयो, कसले गरेको यो अब हामी पत्ता लगाउनेछौँ र झट्टभन्दा झट्टै त्यो इलाकामा त्यहाँको ग्रामवासीले स्वच्छ पानी पिउन सक्नुपर्छ भन्ने हाम्रो यहाँबाट अपिल गर्छौँ। त्यो हजुरलाई के भन्छु भने यो तपाईँको प्रेस माध्यमद्वारा अहिले हामीले त त्यो कुरा गरेको छैनौँ, तर हुनसक्छ बिजिपिएम पार्टीको तर्फबाट हुनसक्ला त्यो कुराहरू भन्ने कुरा। तर हामी चाहिँ यहाँबाट भन्छु तपाईँको प्रेस माध्यमद्वारा आज म एउटा ब्लक कमिटीको प्रेसिडेन्टको हैसियतमा पूर्ण दायित्व लिएर भन्दैछु र बिजिपिएम पार्टी र टिएमसी पार्टी चाहिँ एक हुनै सक्दैन, यो एक होइन पनि। र हामी हाम्रो पार्टीको यसमा छौँ, हाम्रो ममता दिदीको आदर्शलाई इमानलाई हामीले लिएर हिँडिरहेको छौँ भने त बिजिपिएम पार्टी क्षेत्रीय दल हो, हामीसँग उनीहरूको कुनै लेनदेनै छैन। र जनतालाई भुल भ्रान्तिमा नपरोस्, बिजिपिएम पार्टी र टिएमसी पार्टी अलग अलग हुन्, यी दुई अलग अलग हुन्। र यसैले आउँदो दिनमा हाम्रो कार्यक्रम हामी गर्दै जान्छौँ, त्यो कार्यक्रम गर्दाखेरि यहाँको क्षेत्रीय दलहरूलाई पनि असुविधा भएर जाला, हामी त्यसको दायित्व रहने छैनौँ भन्ने यहाँबाट म तपाईँहरूको प्रेसद्वारा जनाउन चाहन्छु।